सुहाएन, पटक्कै सुहाएन। तँलाई यो सेतो साडी सुहाएन।
के रे, तँलाई अलिकति पनि लाज लाग्दैन एउटा विधवामाथि आँखा गाड्न? छि।
सधैँनीलाई आँखा लाउन गयो भने त मारिहाल्छन् नि तिनका पहिले, कि कसो?
मैले भनेको मान्न मात्रै।
अनि मलाई एक्लै देखेर हेपेको?
बस त्यही एक्लीलाई दुक्ली बनाऊ भनेर आएँ नि म त।
तँ जस्तोको हुनुभन्दा त मरिदिन्छु म।
आमा नि, अब तेरो मेरो बिहे हुन बाँकी नै छ, यति चाँडो चाहिँ मर्ने कुरा नगर है गङ्गा। बरु यो सेतो साडी गएर फाल्दे, सुहाएन। तँलाई रातो साडी कति सुहाउँछ थाहा छ? विद्यानाश भन्छु म, नपत्याए हेर्छस् टेकु। ल हेर, विधुनी भएर गलेको जिउ अब पो बलेको छ। के कसो केटा हो? तँलाई अब तँलाई त अगालो हाल्नुपर्ने हातले मलाई हिर्काउँछस्।
गङ्गा, तँलाई गुन्डाहरूले।
त पनि त गुन्डा होस्, त गुन्डा होइन महागुन्डा होस्।
गङ्गा दिदी, त्यो घरबेटीले तपाईँको कोठामा तालचा लगाइरहेको छ।
मेरो कोठामा हिँड्जाउ भाइ, हिँड। साउजी, साउजी, यो के गर्नुभएको तपाईँले?
देखिनस् आफ्नो घरमा तालचा लगाएको?
तर यहाँ त हामी।
तिमीहरू बस्थ्यौ तर अब बस्न पाउँदैनौ। धर्मशाला खोलेको हो मैले। 5-5 महिनादेखिको भाडा नतिर्ने।
साउजी, यसरी बिचैमा अलपत्र पारेर हामीलाई ननिकाल्नुहोस्। म जसरी भए पनि तपाईँको पैसा तिरिदिन्छु।
पहिला भाडा तिर्ने खटक्क, अनि तालचा खोलिदिन्छु सटक्क।
ए साउ, तैँले त्यो तालचा खोल्नै पर्छ।
ऊ नाठो आयो तर्साउन, तर तँ गुन्डासँग तर्सिन्न म। मेरो घर मेरो खुसी, माया लाग्छ भने लैजान यिनीहरूलाई पनि आफैसँग।
दिपु, मेरो कोठा खाली छ, त्यहीँ गएर बस तिमीहरू।
पर्दैन, हामी गुन्डाको घरमा गएर बस्दैनौँ।
हेर, मैले भन्नुपर्ने थियो भनिदिएँ, बाँकी तेरो खुसी।
भनेकै दाम तिरिदिन्छु, म प्यार किनिदिन्छु। जवानीमा लागेको जाडोलाई आगोले तताउन खोज्नेलाई खै के भन्नु के भन्नु। के छ विचार, जाने पो हो कि? ओइ जाउँ भनेर सुन्नुहोस्।
किन, के सम्झेर भनिस्?
खोज्दै हिँडेको म त रातकी रानी।
जिउ किन्ने जोस भएको भए आफ्नै दिदीबहिनीको किन्न।
के रे, के भनिस्? दिदी बहिनीको जिउ किन्ने होइन, तेरो जिउ किन्छु म, तँलाई नङ्ग्याउँछु म।
के रे, मलाई नङ्ग्याउने रे? म तँलाई नङ्ग्याउँछु। स्यालको छाला ओढेर बुवासोको धम्की देखाउँछस् मलाई?
छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई, छोड्दे, छोड्दे मेरो दिदीलाई।
बचाऊ, बचाऊ, बचाऊ,
सारेआम नङ्ग्याउने कुरा हुँदैछ। आँखा तिखारेर बस्नु, नियत बिगारेर बस्नु।
छोड्दे मलाई,
नङ्ग्याउने भो आज चेलीलाई माउसुलीको पुच्छरले 100%।
नाङ्गिने भए तै नाङ्गिन, किन मलाई भन्छस्?
स्वर त ठुलो छ, स्वर ठुलो होइन, आँट ठुलो गर, आँट। चिच्याएर तँलाई यहाँ कसैले बचाउँदैन, चिथार्दे त्यसलाई। नारी अबला
बचाऊ,
कति चिच्याउँछस् त, खुरुक्क कपडा खोलेर नाङ्गिन बरु।
छोड्दे मलाई,
ओहो लौ न, बग्न थाल्यो यो केटीको आँखाबाट 10 धारा आँसु।
छोड्दे, छोड्दे मेरो दिदीलाई, छोड्दे भनेको। छोड्दे मलाई।
होइन कस्तो मान्छे त, जब केटी नाङ्गिन मान्दिन भने किन नङ्ग्याउन खोज्छस् ह त?
नगर नगर त बाउलाई नि।
के सम्झेर हात हालिस्? स्वास्नी, दासी, कमजोर। अर्काको कपडा उतार्ने रहर छैन तँलाई। आइज मेरो कपडा उतार, उतार मेरो कपडा। तैँले मेरो कपडा के उतार्छस्? आज म तेरो छाला उतार्छु।
मारिनी कुकुरीले,
यति सानो चोटले त यति धेरै चिच्याउन थाल्यो, तर यस्तो चोटले कहाँ मर्छ यो मौसुलीको पुच्छर? यसलाई त म किची किची मार्छु। म आज छोड्दिनँ त बसोलाई।
मारिनी कुकुरीले।
दिदी, यसरी बाटोमा नबसौँ, बरु जाउँ बाबुको कोठामा जाउँ।
जाडोमा यहाँ कामदै किन बस्छस्? हिरो बनेर तेरो जिउमा कम्बल ओढाउन कोही आउँदैन यहाँ। जा जा यहाँबाट गइहाल। र जाँदा जाँदा एउटा कुरा सुन, धरापमा परेको इज्जत जोगाउनु छ भने यसरी चिच्याएर होइन, आफूभित्र भएको आँटलाई जगाउन सिक। यो टुलु टुलु हेर्ने ढुङ्गा जस्तो मन भएको मान्छेको संसारमा बाँच्नु छ भने आँखाबाट आँसुको तप्को होइन, आगोको लप्को झार्न सिक। फुल बनेर होइन, आगो भएर बाँच्न सिक। फुल त लत्रिन्छन्, कुल्चिन्छन् अनि च्यात्तिन्छन् पनि।
तर किन किन फुलहरू चुडिन्छन्? किन फुलहरू पैताला मुनि कुल्चिन्छन्?
आधा रातमा त्यो कहाँ गयो? त्यसको कोठामा त हामी बस्यौँ, तर त्यो कहाँ बस्यो होला?
बाबु, ए बाबु, थु, ए बाबु, उठ।
के गर्छु यो?
यी चिया ल्याइदिएको छु।
चिया?
बिहान बिहान चिया नखाएर के खान्छस् त?
तर मैले त कहिले पनि बिहान बिहान चिया।
अब बिहान बिहान चिया नखाने रे, अबदेखि खान थाल, न त दिदी रिसाउनुहुन्छ। ल।
यार दिपु, मलाई तेरो दिदीको दिमाग छ नि अलि सड्क्या जस्तो होइन यार, फ्युजै गए जस्तो पनि छ।
किन र?
अरे यार दिपु, घरि पाँचै औँलाको डाम बस्ने गरेर गालामा हिर्काउँछे, घरि माया गरेर यसरी होइन। ए कतै तेरो दिदीले यसमा विष त मिसाएकी छैन?
अँ, जस्तो बेहोरा त्यस्तै बोली बोल्दैछ। होइन होइन, तँलाई मैले मार्नु पर्यो भने सुटुक्क त्यो विष मिसाएर किन मार्थेँ? हँ, तँलाई मैले मार्नु पर्यो भने त सिधै छातीमा छुरी धसेर मारिदिन्छु।
ओए, यो गाडा किन बनाएकी?
हामीलाई काम नगरी कसले खान दिन्छ?
परेको छैन तैँले काम गर्नु, म छँदैछु नि।
ओहो, हजुर जस्तो गुन्डाको कमाइ खानुभन्दा त भोक भोकै सुकेर मरिदिन्छु म। हे भगवान, मेरो रङ्गविहीन जीवनमा आज एउटा रङ भरिँदैछ, हजारौँ खुसी बोकेर बाबु राजा मेरो जीवनमा आउँदैछ।
त्यो बेहुलो त आउला नआउला, तर यो बेहुलो त आयो आयो। त्यो पनि एक्लो होइन, पुरा पुरै जन्ती लिएर आयो।
त
यस यस, म र उहाँ मेरो मालिक।
ओके,
हजुर मालिक।
समा यसलाई तँलाई छोडिदिने मैले।
छोड्दे मलाई,
गङ्गा,
बाबु, मलाई सिन्दुर लगाइदिन।
किन रोएकी गङ्गा?
खुसी थाम्न सकेन आँखाले। बाबु चाँडै बरु चाँडै सिन्दुर लगाइदिन।
गङ्गा, गङ्गा,
बाबु,
गङ्गा, किन, के भयो भन त?
बाबु,
गङ्गा, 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 गङ्गा,
मेरो खुसीको अन्त्य भयो आज। साथ दिने मन हुँदा हुँदै पनि मर्नु पर्यो मैले। म
नाइ, नाइ, नाइ गङ्गा, नाइ गङ्गा, नाइ। गुन्डा थिएँ म, तर गुन्डा हुन्जेलसम्म त मेरो आँखा अगाडि थिइस्। मसँग बोलिरहने, रिसाइरहने, झगडा गर्ने, तेरो वचन हार्न नसकेर म सज्जन बने। तर खोइ त, खोइ त गङ्गा मसँग रिसाए कि, खोइ त मसँग झगडा गरे कि? मलाई पिट्न, मसँग रिसाउन गङ्गा। मलाई तेरो हातको न्यानो माया चाहिँदैन। बरु यो अनुहारलाई यो हातले पछि औँलाको टाम बस्ने गरी हिर्कान, हिर्कान गङ्गा, हिर्कान गङ्गा, पछि औँलाको टाम बस्ने गरी। सत्य धरो धर्म, म त्यो डामलाई पनि साँचेर बस्छु। जीवनमा सँगै मर्ने, सँगै बाँच्ने मेरो थोकोलाई नबिगार्न। उठ्न गङ्गा, उठ। मबाट कहीँ कतै केही गल्ती भएको भए, मेरा यादहरूबाट केही गल्ती भएको भए सरी भन्छु। उठ्न गङ्गा।